यसमा पहिलो कुरो कार्यविधि पनि क्लियर छैन। अनि अर्को कुरो धेरै चाहिँ अब समिति मार्फत गर्दाखेरि अब समितिमा पनि खिचातानी, पद्य बाँडफाँड, अब यो एउटा पार्टीले गर्यो भने अर्को पार्टीले अवरोध गर्ने।
स्थानीय तहमा चाहिँ तपाईँको एकतर्फी त गाउँमा एउटा स्थानीय तहमा उपभोक्ता मार्फत काम हुने गर्छ। उपभोक्ता पनि आफ्नो पहुँचको त्यो उमा दक्षता भन्दा पनि उसमा पहुँचले उपभोक्ता समिति बनाउँछन्। गाउँमा मेरो पार्टी फलाना पार्टी ढिस्को पार्टीकाले बनाउँछन्। त्यसमा उनीहरूलाई त्यो सम्बन्धी आइडिया पनि हुँदैन। त्यसमा इन्जिनियर र यसो कार्यान्वयन गर्ने पक्ष पनि फितलो भइदिएर चाहिँ बजेट कार्यान्वयन नगरेको अवस्था देखिन्छ।
पहिलो कुरा त यो स्थानीय निकायहरू आफै नै जिम्मेवार होला। उनीहरूले जनताहरूलाई जुन बजेटहरू आएको थियो त्यसको बारेमा राम्रोसँग सुसूचित गराउन नसक्नु उनीहरूको एउटा कमजोरी हो भने अर्को चाहिँ अब हाम्रो देशमा यो ठेक्कामा दिने प्रणाली जुन छ त्यो पनि असाध्यै लामो र झन्झटिलो प्रक्रिया छ। त्यो झन्झटिलो प्रक्रियाले गर्दाखेरि पनि मानिसहरूले ठाउँमा बजेट पुगेर पनि काम गर्न नसक्नु एउटा समस्या होला।
स्थानीय निकाय चाहिँ त्यति जिम्मेवार नभएको, अनुगमनहरू नभएको जस्तो लाग्छ। त्यसमाथि चाहिँ उपभोक्ता समिति पनि त्यति जिम्मेवारी नभएको जस्तो लाग्छ।
यो बजेटलाई चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्ने हैन, यसलाई चाहिँ कुन समयमा चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा एक पाटो उनीहरू पनि चाहिँ स्पष्ट नहुनु र अर्को कुरा के छ भने स्थानीय सरकार र त्यो उपभोक्ता समिति बिचको एउटा चाहिँ जुन खालको एउटा समन्वयकारी भूमिका हुनुपर्ने थियो नि, म चाहिँ त्यो चाहिँ अलिकति त्यो देख्थिनँ, त्यो पाटो देख्थिनँ।
पहिलो नम्बरमा तपाईँको राजनीतिक कारण पनि हो। अब कुनै नेपाली कङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि छन्, अब कोही तपाईँको नेकपाबाट अन्य अन्य दलबाट छन्, उहाँहरूलाई चाहिँ आफ्नै दलको मान्छेलाई चाहिँ धेरै बजेटहरू दिने, अरूलाई चाहिँ हेप्ने, पेलेर जान खोज्ने यस्ता प्रवृत्तिहरू पनि धेरै छन्। त्यस कारणले पनि खर्च हुन सकेको छैन।
दुई नम्बर प्रदेशमा मधेस दलको सरकार भएको हुनाले जुन गति लिनुपर्ने हो, जुन रफ्तार लिनुपर्ने हो, त्यो अनुसार लिन सकेको छैन। चाहे त्यो केन्द्रको मार्फतबाट हुन नसकेको हो कि प्रदेश सरकार आफै अन्तर्विवादले गर्दा, कमी कमजोरीले गर्दा नगर्न सकेको हो, यहाँ जनताले चाहिँ अनुभूति गर्दैछ।